प्रहरीका चाहिँ इन्चार्ज दानबहादुर कार्की दाई किन सल्युट मान्छु भने यतिको फरवार्ड र यतिको बाटो व्यक्तित्व, यतिको चाहिँ गर्न सक्ने योग्य र यतिको दम भएको मान्छे चाहिँ उहाँ मात्र हो।
अनि माननीयज्यूले किन आरोप लाउनु भयो त?
मैले अरू आइजीमा देखेँ।
त्यत्तिकै आरोप लाउनु भयो त्यसो भए?
अब उहाँहरूले त अब अर्को आइजी साहब ल्याउन खोजे होला, 5 वर्ष 3 वर्षसम्म त उहाँ लाल छाप छ त नि बिचरा, कसैले कसैलाई हल्लाउन सक्छ? यसो एकजनाले कुरा खोतालिदिउँ, अर्कोले अर्को भनेर आइजीलाई हटाउँ, मेरै आइजी ल्याएर राखौँ भन्न खोजे होला, हुँदैन। आइजी साहब दानबहादुर सरको जति वर्षसम्मको कार्यकाल छ त्योभन्दा यता चलखेल गरेर निकाल्न खोज्यो भने हामी आन्दोलन गरिदिन्छौँ भने हामी आन्दोलन गरिदिन्छौँ। तपाईँ जानु न, त्यहाँ डुङ्गा 50वटा दौडिन्छ, त्यहाँ बाढी आएर हेर्नु न, अहिले मान्छे तर्न नसक्ने मनगढन्ती कुरा नगर्नु न। भित्र बसेर तपाईँ बाहिरको सहर नहेर्नुहोस्, एकचोटि बाहिर गएर मजाले खोला हेर्नुहोस्, खोलाभरि टम्म पानी परेर अहिले चाहिँ बर्खाको भेल बगिरहेछ भने यी मन्त्री जति सबैले धामी पनि लाउँछन्, माता पनि लाउँछन्, साधु पनि लाउँछन्, सन्त पनि लाउँछन्, त्यहाँ चाहिँ बाहुन पनि लाउँछन्, त्यहाँ चाहिँ बट्टु सब लाउँछन्। तर सामाजिक सञ्जालमा झाँक्रीलाई चाहिँ पर्यो भने चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भने सुर्खेतको मातालाई लएर हालेछन् हेर, अनि धामी झाँक्रीलाई लएर
तपाईँले सुर्खेत माताको भिडियो हेर्नु भएन? उहाँले के गर्नुभएको थियो?
फेरि कुटेको भनेको छ, फेरि त्यो यहाँ एकछिन पख्नु न, म भनिहालेँ, म पनि यसको उत्तर दिन तयार छु हजुर।
होइन, त्यो भिडियो मैसँग छ।
सुर्खेतको माताले खुल्लेमा आम एउटा बिचरा एउटा दिदीलाई कुट्नु भयो त फलाना ढिस्काना भनेर मुखमा आएको जति सबै भन्नुभयो, त्यो भन्नुभयो। तर केही दिन अगाडि त खुलेमा आम झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने मान्छेलाई चाहिँ खोइ त के भयो त हजुर? यही प्रश्न सोध्दै जाउँ भने, यही प्रश्न खोज्दै जाउँ भने उसले पनि भनेको थियो केही दिन अगाडि। अनि पावर र पहुँच सरकारले चलाएको मान्छेलाई चाहिँ केही नहुने, एउटा धामी झाँक्रीले ल ठिक छ कुटे खानेले कुटे खाएको छैन भनिदिइसक्यो।
तपाईँले माफी किन दिँदैन त्यसो भए?
मैले माफी दिएको होइन नि, होइन मैले दिएको होइन, मलाई त किनभने म त्यो नजाने गाउँको, मेरो त लेभलै मिल्दैन,
तपाईँहरू ग्रुपले माफी दिएको होइन र? होइन, माफी दिने अनि अहिले आएर फेरि विरोध गर्न पाइँदैन नि त।
लेभलै मिल्दैन भनेपछि अब तपाईँले बुझ्नु न। अब त्यही भएर म चाहिँ आफू सँगसँगैको मान्छेसँग मात्र म चाहिँ टेबल टक गर्छु। आफूभन्दा जुनियर, आफूभन्दा चाहिँ अलिकति गर्न नसक्ने मान्छेसँग बेकारमा बाजेर मेरो टाइम वेस्ट हुन्छ, अब म त्यो कुरामा जान्न। तर सुर्खेतको मातालाई आज लगेर नेपाल प्रहरीले कारवाही गरेको छ, हो मान्नुपर्छ। नेपाल प्रहरीहरूले यस्तो विसङ्गति, यस्तो सामाजिक सञ्जालमा यस्तो गर्न पाइँदैन, समाज भड्काउन पाइँदैन, यसमा गलत हो। उहाँले भित्र राखेर उपचार गर्न पाउनुहुन्छ, उहाँले विषो बनाउन पाउनुहुन्छ, तर त्यसरी मान्छेलाई
कुटेर खुट्टा चटाएको छ, पैताला चटाएको छ।
कुटेर पिटेर खुट्टा चटाएर फलाना त यो हो भनेर किटानी गर्नु हुँदैन। म एउटा अध्यक्ष भएको हिसाबले भने उहाँले त्यो गरेको गल्ती हो, उहाँले गल्तीको सजाय पाउनुहुन्छ। अहिले दानबहादुर कार्की दाईको चौतर्फी एउटा सांसदजीले बोल्नु भएको छ कि
आशिका तामाङ नाम लिनुहोस् न, तपाईँ किन डराउनुहुन्छ?
होइन, म नाम लिन क्या, उहाँहरूको नाम लिन, म चाहिँ नाम लिन बाँदरै मार्नुपर्छ भन्नुहुन्छ हनुमानलाई।
आशिका तामाङजी हो माननीय,
कहिले बाँदर मारिदिनु हुनु भन्ने, कहिले बाख्रा मारिदिने भन्ने, कहिले चाहिँ के भनिदिने। अब पूर्व मन्त्रीज्यूहरू के पूर्व सांसदहरू आएर के के भनिरहेछ भने पूर्व त हुँदैन, वर्तमान मात्र हुन्छ त्यहाँ चाहिँ। अब पूर्व सांसद कहाँबाट आज भनेर म चाहिँ हेरेँ हेरेँ के बोल्ने पालो आज क्या पूर्वहरूलाई पनि भनेर म एकचोटि निहालेर हेरेँ, कोही पनि बोले होइन त्यहाँ त त्यो वर्तमानको हालको पात्र बोलिरहेछन्, पूर्व त त्यहाँ छिर्नै पाउँदैन जहाँसम्म लाग्छ मलाई होइन। कि सांसद भएर छिर्नु पऱ्यो, वर्तमान सांसद भएर। अब सांसदज्यूहरूले नि के बोल्यो भन्ने थाहा नै छैन। अब दानबहादुर कार्कीज्यूलाई बिचरा लगाइदिनु भएछ एउटा अभियोग होइन, समाजमा चाहिँ हिंसा हत्या बढाउनको लागि चाहिँ आइजी साहबले पनि ठुलो ठुलो हात छ भने जे पाए एउटा आइजी साहब यस्तो, दानबहादुर कार्कीजी यस्तो हो कि उहाँ आउने साथ अहिले के के काम भयो मलाई प्रष्ट थाहा छ है, मैले देखेको कुरा।
उहाँको हात छ भन्नुभएको छ।
समाजमा कुनै ट्यापेहरू एउटै देख्दिनँ म अहिले। ब्राउन सुगर खाने, तपाईँको चाहिँ व्हाइट ब्राउन सुगर खाने, सुई हान्ने, सिरेन्स हान्ने, दुई नम्बरी गर्ने, ट्यापे मुन्द्रे गुन्डे अहिले एउटा कोही पनि छैन, निमिटन नै। अहिले यस्तो, अहिले रात परिसकेपछि जताभावी हिँड्न मिल्दैन, कराप झ्याप थन्काइदिइहाल्ने हो। दानबहादुर कार्कीज्यूले गरेको त्यो पहिलो, किनकि आज धनीको पनि गरिबको पनि छोराछोरीहरू गाँजा गट्टी रक्सी भाङ धतुरो चरिस खाएर बरु मान्छे सर्लक्कै मर्दाखेरि त्यो पीडा हुँदैन क्या। बाउआमाले त्यसको पीडा कति भोग्न परेका थिए कि सम्पत्ति बेचेर खाइदिने, बाइक they bike, mobile they mobile, पैसा दे पैसा, दराजको पैसाहरू सबै यो गेम खेल्ने, अझ अनलाइनमा गेम खेल्नेहरू त्यो पनि सरकारले ध्यान दिनुपर्छ है। अनलाइनमा अहिले नाका नाकामा ब्राउन सुगरहरू बेच्ने यस्ताहरू समातिरहेका, दुई नम्बर गर्नेलाई समातिरहेका छन्। अहिले सिस्टम नीति नियम, गाडी घोडाहरू कुन ठाउँमा रोक्ने, प्रहरी चौकीमा कसरी जाने, हरेक प्रहरी चौकीमा नीति र नियम बनिरहेका छन्। तर दानबहादुर कार्कीज्यू आएर अहिले समस्याको समाधानहरू 100मा 95% चाहिँ राम्रो काम हुँदै गएको छ। अहिले चाहिँ विदेशी दिगुनबाट हरेक कुराहरूलाई उहाँले वाच गरेर कस्ता कस्ता 1800 जना लगभग टोले गुन्डा भन्छ के भन्छ नि त्यस्तालाई अहिले लिस्टमा राखिरहेका छन्। कस्ता कस्ता मोस्ट वान्टेडमा के केमा राख्नु भएको छ।
मोस्ट वान्टेड लिस्टमा
उनीहरूलाई डर छ नि त, दानबहादुर कार्कीज्यू आइसाब हुन्जेलसम्म त हामीले गडबड गऱ्यौँ भने त यहाँ त जे पनि हुनसक्छ भनेको छ। कस्ता कस्ता हेर्नुहोस्, त्यहाँ घर फुटाल्नेहरू त्यस्ता मान्छेहरूलाई हेर्नुहोस् गोली हानेर नियन्त्रण गरेको। अब कसैको आँट छ घर फुटाल्ने, कसैको आँट छ बाइक चोर्ने, कसैको आँट छ यहाँ चाहिँ झै झगडा गरेर गुन्डागर्दी गरेर मान्छे कुट्ने आँट कसैको छ?
पहिलोचोटि होला कि तपाईँले प्रहरीको तारिफ गर्नुभएको, योभन्दा अगाडि तपाईँले गर्नुभएको थिएन क्या?
प्रहरीको तारिफ होइन, प्रहरीको तारिफ त दीपक थापा दाईको पालामा पनि गरेका थिएँ। अनि अर्को हाम्रो के हुनुहुन्छ उहाँ आइसाब, मैले दीपक थापा दाई अनि लगभग उहाँ लगभग 2-3 जना आइसाबहरू मैले देखाएको थिएँ। तर उहाँ आउने बेलामा ठ्याक्क दानबहादुर दाई आउने बेलामा पैसाको गाडी शुद्ध समाएको पनि रेकर्ड जडीबुटीमा चाहिँ एउटा चाइनापट्टिबाट कहाँबाट ल्याएको एउटा एक गाडी पैसै समातेको होइन।
हो हो।
यस्ता यस्ता राम्रो कामलाई राम्रो भन्नुपर्छ। प्रहरीका चाहिँ इन्चार्ज दानबहादुर कार्की दाई किन सल्युट मान्छु भने यतिको फरवार्ड र यतिको बाटो व्यक्तित्व, यतिको चाहिँ गर्न सक्ने योग्य र यतिको दम भएको मान्छे चाहिँ उहाँ मात्र हो।
अनि माननीयज्यूले किन आरोप लाउनु भयो त?
मैले अरू आइजीमा देखिनँ।
त्यत्तिकै आरोप लाउनु भयो त्यसो भए?
अब उहाँहरूले त अब अर्को आइजी साहब ल्याउन खोजे होला, 5 वर्ष 3 वर्षसम्म त उहाँ लाल छाप छ त नि बिचरा, कसैले कसैलाई हल्लाउन सक्छ? यसो एकजनाले कुरा खोतालिदिउँ, अर्कोले अर्को भनेर आइजीलाई हटाउँ, मेरै आइजी ल्याएर राखौँ भन्न खोजे होला, हुँदैन। आइजी साहब दानबहादुर सरको जति वर्षसम्मको कार्यकाल छ त्योभन्दा यता चलखेल गरेर निकाल्न खोज्यो भने हामी आन्दोलन गरिदिन्छौँ भने हामी आन्दोलन गरिदिन्छौँ। किनकि यहाँ मन लागेको आफ्नो सरकारको आइजी राख्ने, आफ्नो सरकारको चाहिँ डिआइजी राख्ने, आफ्नो सरकारको चाहिँ एसपी राखेर हुन्छ त भने
आफ्नै सरकारको प्रधान न्यायाधीश छन् अहिले।
हो, त्यसरी राख्न मिल्दैन नि त नि हजुर। त्यो त अनि त्यो त देशद्रोहीमा परिहाल्छ नि बिस्तारै पछि। यो त जसको शक्ति त्यसकै भक्ति हुने भयो। त्यही भएर गलत काम गरेर कुनै प्रहरीको पनि एउटा प्रहरीले तपाईँले एउटा कुरा याद गर्नुहोस्, काठमाडौँको प्रहरी जति अहिले राति खटेका छन् नि बिचरा, प्रत्येकले बिचरा औषधि खानु परेको छ, त्यो उनीहरूको दुःख हो, त्यो पीडा हो। मेरै घरमा पनि वरिष्ठ हल्दार साहब आउनुहुन्छ बिचरा, उहाँ अहिले फेरि पोखरागढ हो कि के भन्ने ठाउँमा हालिदिनु भएछ, एयरपोर्टमा जानुभएको थियो, 15 दिनमै उता पर्नुभयो होइन।
ए
उता पर्नुभयो किन भन्दाखेरि जसको पावर छ, जसको पहुँच छ उसलाई जहिले पनि सम्मान गर्छन्। हामी पावर नभए मान्छे त जहाँ खटाए त्यहीँ जानुपर्छ हजुर भनेर दुःख बोक्न आउँछन् क्या।
ल ठ्याक्कै भन्दैन त गुरु, यो रासोपा सरकार कति जाला त?
यो रासपा सरकार अब बालेन शाहज्यू र हाम्रो सुदन गुरुङको कार्यकाल सकिने साथ रवि प्रधानमन्त्री हुन खोज्या हो। अब यताउति काटाकुटु गरेर अब तर्साउने ओर्ने, ओइ फेरि म जङ्गल पस्न पर्यो, फेरि हतियार बोक्न पर्यो भनेर एकचोटि प्रचण्डजीले चाहिँ पड्काइदिन्छन् कि जस्तो लाग्छ, यसो घुमाइफिराइ रुम्जाटार बनाइदिन्छन् कि जस्तो लाग्छ होइन। प्रचण्डजीले चाहिँ अलिकति त्यसमा केही भूमिका गर्नुभयो भने गाह्रो छ, होइन भने अबको राजीनामा, अबको सरकार गाडागुडुक हुने साथ रविजीलाई प्रधानमन्त्रीको दावेदार बनाउँछन्। र मलाई जहाँसम्म लाग्छ सुजनजी र बालेन शाहज्यूलाई विपक्षी सरकार आउने साथ एकदम गाह्रो छ, एकदम।
गाह्रो छ है
म अहिले नै लेखेर राख्नु, विपक्षी सरकार आयो भनेपछि उहाँहरू मुद्दा मामलामा धाउँदै गइरहेको हुन्छ।
है। यो स्थान
सिस्टम र नीति र नियम अहिले नै बनाउनुहोस्, यो सरकार 50 वर्ष चल्नु पर्यो क्या। आफू मर्ने जेलसम्म सरकार चलाउन सक्यो भने भविष्य उजाड छ उहाँहरूको, एकदम राम्रो छ। अब 2 महिना 3 महिना 6 महिना भएको छैन अहिले, ल हेर्नु न, ल अब फेरि त्यो घटनाले फेरि चाहिँ बालेन शाहलाई राजीनामा मागेको छ, सुदन गुरुङलाई राजीनामा मागेको छ।
राजीनामा गोली पड्केपछि त राजीनामा दिने त प्र्याक्टिसै छ त देशमा,
अचम्मै भने खालि अलिकति के हुनुभन्दा खालि राजीनामा माग्ने, राजीनामा माग्ने।
होइन? त्यो प्र्याक्टिसै छ नि त।
यो ट्रेन हो, अब ट्रेन चल्दै गर्छ।
अनि किन नदिया नि त, त्यो दिनुपर्ने होइन?
अनि मैले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म झाँक्रीको नेतृत्व लिन लाग्छु।
ए
नेपालभर भएका माता झाँक्रीको जिम्मेवारी म लिन चाहन्छु।
तपाईँ
सरकारले यदि मलाई दियो भने चाहिँ है, सरकारले पनि दिनु पर्यो, सरकारले नदिई त म सक्दिनँ। मैले सिन्धुपाल्चोकबाट जय पाल्चोकीमाई तान्त्रिक झाँक्री सङ्घ भनेर दर्ता गर्न लाग्छु। सिडिओ साहबसँग, त्यहाँका दुवै सिडिओ साहबसँग मैले चाहिँ सहायक सिडिओ र सिडिओ साहबसँग कुरा गर्दाखेरि उहाँले एउटा पत्र चाहिँ सिंहदरबार पठाउनु भएको छ। गृह मन्त्रालय माथात पर्छ। गृह मन्त्रालयबाट हामीलाई बकाइदा साथ त्यो कार्यमा गृह मन्त्रालयले हुन्छ यो दर्ता गरिदिनुहोस् भनेर यदि गृह मन्त्रालयले उहाँको सिडिओ साहबलाई पठाउने साथ देशभरिका माता झाँक्रीहरूलाई एकीबद्ध सामाजिक सञ्जालमा के बोल्ने, सामाजिक सञ्जालमा कसरी बस्ने, म पनि सुध्रिने, फेरि म पनि सुध्रिने।
हो
मैले देखाउनु पर्ने कुरा मैले गर्न पर्ने, समाजलाई नभड्काउने, समाजकै लागि काम गर्ने र समाजकै लागि हिँड्ने भनेर सब जिल्लाभरिका माता झाँक्रीलाई एकैबद्ध गराएर नेपाल सरकारको क्याबिनेटमा लगेर माता झाँक्रीको पहिलो प्रतापलाई राखेर समाजमा के के बोल्न हुने, कुन कुन शीर्षबाट चाहिँ हामीले उपचार गर्न पाउने, कुन कुन तरिकाले हामी अगाडि बढ्न पाउने, हामीलाई राज्यले कति तोकिदिने, हामीले राज्यलाई कसरी सहयोग गर्ने, हामीले राज्यलाई कसरी ट्याक्स तिर्ने, अर्थतन्त्रलाई कसरी सहयोग गर्ने, समाजलाई कसरी बनाउने भन्ने पहिलो भूमिका माता झाँक्रीको पर्न गइसकेको छ। किन गइसकेको छ? तपाईँ र मेरो भिडियो सँगै हालौँ, मन्त्रीको र मेरो भिडियो सँगै हालौँ, झाँक्रीको बढी जाँदो रहेछ कि मन्त्रीको बढी जाँदो रहेछ, यो ठोक्का लेखेर दिन्छु म। सिंहदरबार अगाडि बसेर भन्ने कि सिंहदरबार पछाडि बसेर भन्ने कि प्रचण्डज्यू केपी ओली र म प्रकाश भुजेललाई सँगै राखेर फोटो जोडेर हाल्नुहोस्, कसलाई माया बढी आउँदो रहेछ? ठ्याक्कै कार्यकर्ताले त उहाँहरूलाई गर्ला, तर समाजले चाहिँ प्रकाश भुजेललाई एक झड्को हेर्छन्। 3जना प्रधानमन्त्री बनाइदियो भनेर राखिहाल्यो भने प्रकाश भुजेललाई बढी लाइक आउँछ जस्तो लाग्छ, प्रकाश भुजेललाई चाहिँ बनाउनु पर्छ भनेर यी बुढाहरूले धोका दिन्छन्। यो प्रकाश भुजेललाई दिनुपर्छ भनेर एकचोटि यो बाउला भयो नि, यो जति कराए पनि यो गरिबकै छोरा भयो नि, यो झाँक्री भयो नि, यसलाई दिनुपर्छ भने समाज अहिले त्यो तर्फमा लागिसकेको छ। समाजलाई पछि भनेर हुँदैन नि त। अहिले भर्खरै तुरुन्तै चाँडै चाहियो, जल्दी खाउँ, तातै खाउँ, जल्दी मरौँ भन्ने समाज भइसकेको छ।
भनेपछि तपाईँ नेतृत्व लिन तयार हो?
झाँक्रीको नेतृत्व झाँक्री मन्त्रालय मलाई सिंहदरबारमा ल्याऊ भने होइन, मलाई एउटा जिम्मेवारी नेपाल सरकारबाट दिनु, नेपालभरिका माता झाँक्रीलाई एक ठाउँमा राखेर हाम्रो महासङ्घ बनाएर, पत्रकार सङ्घ छ यहाँनिर, हरेक सङ्घ छ, कलाकार सङ्घहरू छ, तर झाँक्रीको सङ्घ छैन क्या। मलाई दुःख लाग्यो यो छ। आज नेपाल झाँक्री सङ्घ, आज नेपाल तान्त्रिक झाँक्री सङ्घ, आज कास्की तान्त्रिक सङ्घ, आज हरेक झाँक्री सङ्घहरू एकैबद्ध हुन चाहेको छन्। एकै ठाउँमा आएर अब झाँक्रीको ग्रुपलाई चाहिँ अब अगाडि बढाउनको लागि कसो कुन ढङ्गले चल्ने भनेर हाम्रो कोर्ट मिटिङ, हाम्रो बैठकहरू भइरहेको छ। तर यो राज्यले हामीलाई त खालि पछाडि पार्न खोजिएको छ। यस्ता रूढिवादी कुरा लखाट्छु, हामीलाई लखाटेर हामी बेचोक मात्र हौँ न, भोलि हामी जे पनि रोडमा हामी आन्दोलन गर्न तयार छौँ नि, हामी नसक्ने हौँ र।